म भन्छु कि।
ल भन्नु बुवा।
अनि जानुभयो, जाने गएपछि मैले आएँ म यहाँ दुईवटा उतिखेर यो गाडी साडीको प्रबन्ध थिएन है।
यहाँ बुवा बिरामी भएर। हजुर।
बिमारी भएपछि आएँ, आएपछि माथि नै हो, यहाँ घर थिएन, उहीँ माथि पुरानो घर।
हजुर। हजुर।
ऊ जमानी अवस्था थिए बाबु, बिहा गरेको थिएन त्यो बेला।
हजुर।
अनि
कसको बिहा गरेको थिएन? ए, यहाँ बुवाको बिहा गरेको थिएन?
मामाको यहाँ हजुरबाको।
ए हजुर।
अनि चिना हेरेँ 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 हेरेँ, ल अब यसो यसो गर्नु पर्यो, म यही दिन आउँछौँ हामी, तपाईँहरूले सामान ठिक बनाउनु होला भने मैले, ठिक बनाउनु होला भनेपछि बेलुका आयौँ हामी, बेलुका आयौँ।
हजुर। ए हजुर। हजुर।
अनि ठिक बनाएर राखेका सामान दिनभरि ग्रह पूजा यसरी। अनि राति चाहिने त्यहाँ माथि पँध्रो छ, पँधेरामा निदिनको बाख्रा छ नानी हेरेर, यहाँ माथि पुरानो घर, पुरानो घर भने माथिबाट यता क्या यता
हजुर। हजुर। ए, कहाँ कहाँ परेको छ? ए अँ, यता ठुलो बुवा ठुलो मामाको घरभन्दा कता?
उहीँ अलि उनतिर गएन, यहाँ त बाटोबाट गएपछि जाइन्छ पँधेरा, अघिको पानी खाने पँध्रै त्यही हो।
ए। ए हजुर। ए हजुर।
अरेपछि डराउनु भयो त्यो राति 1 बजे त्यो विधि हेरेर आइयो के अरे है, आएपछि डर आउनु भयो त्यो केही पनि हुँदैन भनेर म अघि थिएँ।
हजुर। हजुर।
अनि एउटा खुकुरी त्यो गिटी क्या हरेक किसिमका ठोक्ने हान्ने मन्त्र जब त हान्दै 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 आएर त्यहाँ आएपछि त्यो निदिने ड्याम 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 कपडा धुन लाग्यो राति 1 बजे।
हजुर। हजुर। अँ। ए, देख्नुभयो आँखाले?
ल भन्दैछु, हिजो पनि तपाईँले देख्नुभयो क्यारेर भने यहीँको एउटा बाबुले बरालले भन्ने हुनुहुन्थ्यो, उहाँ काठमाडौँ बस्ने हुनुहुँदो रहेछ।
हजुर। ए अँ। हजुर।
मैले दुई चारवटा कुरा उहाँसँग त्यस्तै भने, तपाईँसँग त अहिले एकछिनमा त केही पनि बुझिँदैन, कसो गर्ने हो भनेर गइरहन्थ्यो हिजो। अनि अब बाबु बिमारी यहीँ छन्, मैले त्यो गोफ लाउनु पर्ने के कुरो थियो र भनेपछि अनि हानेपछि त्यो निदिनेका टाउकामा जुन मैले लिएको त्यो खुकुरीले ड्याङ्ग लाग्यो
हजुर। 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 ए हजुर।
हान्दाखेरि, मरे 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 छोडे छोडे भन्दै टुकुरी
हजुर। ए हजुर।
टुकुरेपछि अनि माथि गएपछि त्यहाँदेखि कार कार आज आज भोलि पर्सि भन्दा 15 दिनमा तगडा
ए, आजभन्दा भोलि, भोलिभन्दा पर्सि टकडा हुँदै जानुभयो।
होइन, तगडा तगडा भयो बाबु, उतिखेर सकिन्छ भनेको तगडा भयो।
त्यही त नि, दिन प्रतिदिन टकडा हुँदै जानुभयो। हजुर।
अहिलेसम्म त्यस्तो छ। अहिले पनि मैले तपाईँ बाबु यो 72 वर्षमा अरिष्ट छ है, विचार गर्नु भनेरै भनिरहेको थिएँ।
72 वर्ष भन्नाले अहिले बुवाको 72 वर्ष? ए हजुर।
यो यही महिना हो जन्म महिना।
ए, यो चाहिँ पहिला बिहा गर्नुभन्दा अगाडि भन्नुभएको थियो। ए
अनि बिहान भन्दा यहाँ म यहाँ पितृपुराण गरेँ, म एका गरेँ, यहाँ प्रत्येक दिन पढ्दा यो 7 दिन सप्ताहमा यो यज्ञको अधिपति बिमारी आएर बसेर आज पनि यस्तो बिमारी मान्छे कहीँ जान नकान्छे जाने छैन, हिँड्न सक्दिनँ।
हजुर। ए हजुर चाहिँ
अब त्यो बिमारी भएपछि क्यार्ने सक्दै नसकेपछि यहाँ त आफ्नो घर यस्तो भयो भने नि भयो, कहाँ जाने?
अँ, त्यही त। हजुर अँ।
वन थियो। अन्त गयो भने कराउँछन् सानीमा ठुली हाले, तपाईँ किन जानु पऱ्यो, कर छोडेर बिमारी मान्छे भन्छन्, कराउँछन्।
हजुर। अँ। ए,
अनि त्यहाँबाट तगडा भयो, बच्चा जन्म्यो इत्यादि भयो, राम्रै भयो।
राम्रो छ अब यति अब सन्चो हुन्छ अब।
माथि त सन्चो कहाँ पहिला दिएको त 100का 100 सन्चो भएको भन्छु नि मैले।
अँ। हो, त्यो जाँदाखेरि हस्पिटलमा भन्दा अहिले धेरै सन्चो भएको छ बुवालाई।
धेरै सन्चो भएको छ। होइन, सबै मान्छे चिन्छन्, मान्छे चिन्नु भनेको त ठुलो खुबी हो नि।
त्यही त हो। अनि चलेछ खुट्टा हात।
चलिन्छ होइन, मेहनत गरिँदैन यिनीहरू, यति गर्न सक्छन्।
त्यही त।
यिनीहरूसँग पहिला यिनीहरू आफ्नै साथी छन् बाबु नै।
गुरुबा,
के बनाइछ नि यहाँ डम्फु मारेर
हजुर।
यहाँ बाको र मेरो कुरा।
ल ल खाइ त गरेर आज कहाँ कहाँ गएको थिएँ, के के गरेको थिएँ भनेर डम्फु मार त्यहाँ।
हजुर। हजुर।
अनि त्यहाँबाट अहिलेसम्म राम्रो छ, यही हो यहाँको कुरा।
ए हो, भनेपछि दोस्रो जीवन पाउनुभएको बुवाले त्यो बेलामा कति सालको कुरा अरे बुवा त्यो?
यो साल त भुलेँ भयो मैले,
बिहाभन्दा नै अगाडि भनेपछि अब मामाहरू दिदीहरू ठुलो भइसक्नुभयो।
धेरै अघि हो। यहाँ हजुरआमा उहाँ सानो सानो केटाकेटी हुनुहुन्थ्यो, तिनी कहाँको सानो सानो केटाकेटी होइन, बिहा त अरू अरू छ त्यतिखेर हो।
ए त्यही त नि। होइन
बिहा नगरिकन त मित कसरी आउनु त नि ससुराली भनेर।
होइन, आमाको पो बिहा भयो, बुवाको त बिहा भएन नि। बुवाको त पछि बिहा भएको नि आमाको भन्दा।
धेरै पछि भयो नि,
हो, त्यो भयो। हजुर।
त्यो कुन सालमा बिहा भयो त्यो त सम्झिन्न भयो मैले।
ए।
जनता जान मलाई निम्ताएर जान नसक्ने टाढा।
स्याङ्जा?
म फेरि जनता जान उति रुचाउन्न क्या।
ए, पहिलेबाट?
होइन, पहिलेबाट जनता किनभने उतै ठाउँ त जानै पर्यो।
ए
म जनता जान किन रुचाउनु, म त्यहाँ केही खाने होइन।
हजुर।
म फेरि त्यहाँ एउटा जन्ती गएर भात पकाएर खाने।
ए।
होस्तो मान्छे रहेछ भन्छन्।
हजुर।
एउटा केरा दिन्छन्, फेरि कति खान्छ भने भन्ने।
अँ।
त्यो त्यहाँ केही नखाने एउटा केरा यति कुहेको ल्याउँछन् केरा।
मुख बिटल्न?
हजुर।
मुख बिटल्न?
ल यही हो। अब धेरै पढ ज्ञानी हो।
हजुर।
भगवान्ले कल्याण गरून्, यही हो बा छोरी।
हजुर हजुर, हजुरबाको आशीर्वाद लागोस् है।
अब यो।